नमस्ते क्रिकेट प्रेमीहरू, हाम्रो च्यानलमा स्वागत छ। आज हामी टी20 विश्वकप 2024 को बहुप्रतीक्षित भिडन्त चर्चा गर्दैछौँ, जहाँ नेपाल र नेदरल्यान्ड्स भिड्दैछन्। यो खेल भोलि ग्रान्ड प्रेरी स्टेडियम अमेरिकामा हुनेछ। यस रोमाञ्चक खेलमा के कुरा अपेक्षा गर्न सकिन्छ भनेर हामी बुझ्नेछौँ। ग्रान्ड प्रेरी स्टेडियम यो रोमाञ्चक खेलको लागि तयार छ। उत्कृष्ट सुविधाहरू र जीवन्त वातावरणको लागि परिचित यो स्थान यी दुई प्रतिस्पर्धी टोलीहरूको लागि एक उत्तम मञ्च हुनेछ। पहिले हामी नेपालको बारेमा कुरा गरौँ। नेपालको क्रिकेट टोलीले हालसालै केही प्रभावशाली प्रदर्शनहरू गर्दै आएको छ। ललित राजवंशीको असाधारण लेग स्पिन र आक्रामक अलराउन्डर दिपेन्द्र सिंह एरी नेपालका लागि महत्त्वपूर्ण हुनेछन्। उनीहरूको हालको फर्म र अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो छाप छोड्ने दृढता उनीहरूलाई एक शक्तिशाली टोली बनाउँछ। यस म्याचमा कुशल भुर्तेलको कमब्याक हुन जरुरी छ। उनले बलिङ गर्ने मौका पाउने हो भने नेपाल टिमलाई उनको बलिङले ठूलो मद्दत गर्नेछ। अर्कोतर्फ हामीसँग नेदरल्यान्ड छ, जुन समृद्ध क्रिकेट इतिहास र केही उत्कृष्ट प्रतिभाहरूको टोली हो। नियमित batsman Max O'Dowd, middle order batsman Michael Levitt, उदाउँदो स्पिन प्रतिभा आर्यन डट र सबै अलराउन्डर लोगन भान बिक जस्ता खेलाडीहरूलाई हेर्नुपर्छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेदरल्यान्ड्सको अनुभवले उनीहरूलाई उच्च दबाव परिस्थितिमा लाभ प्रदान गर्दछ। अब हामी दुई टोलीहरूलाई हेड टु हेड तुलना गरौँ। उनीहरूका पछिल्ला 10 खेलहरूमा दुवै टोलीले 5 खेल जितेका छन्, जसले तिनीहरूलाई कति समान रूपमा मिल्दोजुल्दो छन् भनेर देखाउँछ। ऐतिहासिक रूपमा नेपाल र नेदरल्यान्ड्स बीचका खेलहरू नजिकबाट प्रतिस्पर्धा भएका छन्। जब हामी तिनीहरूको औसत रन हेर्छौँ, नेपालले 168.6 को औसत स्कोरका साथ लाभ पाएको छ, जबकि नेदरल्यान्ड्सको औसत 154.5 छ। थप रूपमा नेपालको उच्चतम स्कोर प्रभावशाली 238 हो, जबकि नेदरल्यान्ड्सको उच्चतम 209 हो। यसले नेपालको ब्याटिङ लाइनअपले सानो फाइदा लिन सक्छ भन्ने सुझाव दिन्छ। यस खेलमा हेर्नुपर्ने मुख्य खेलाडीहरू: नेपालको लागि ललित राजवंशी र सागर ढकालको स्पिनमय जादु र दिपेन्द्र सिंह एरीको विस्फोटक ब्याटिङमा ध्यान दिनुपर्छ। नेदरल्यान्ड्सको लागि म्याक्स ओ'डाउडको ब्याटिङ, माइकल लेभिटको मिडल अर्डर, आर्यन डटको स्पिन र लोगन भान बिकको अलराउन्ड क्षमता हेर्नुपर्छ। दुवै टोलीहरूले कडा तालिम लिएका छन् र चुनौतीको लागि पूर्ण रूपमा तयार छन्। ग्रान्ड प्रेरी पिचलाई सन्तुलित हुने अपेक्षा गरिएको छ, जसले ब्याट्सम्यान र बलर दुवैलाई केही सहयोग प्रदान गर्दछ। त्यसैले हामीले राम्रो राउन्ड प्रतियोगिता अपेक्षा गर्न सक्छौँ। फ्यानहरू यस भिडन्तको लागि आतुर छन् र हामी पनि। पछिल्ला 10 भेटघाटमा दुवै टोलीको समान रेकर्ड, नेपालको औसत रनमा सानो फाइदा र उच्चतम स्कोरले विजेताको भविष्यवाणी गर्न गाह्रो बनाउँछ। तर एक कुरा निश्चित छ, हामी एक रोमाञ्चक क्रिकेट खेलको लागि तयार छौँ। आजको विश्लेषणको लागि यति हो। तपाईँहरूको विचारमा यो रोमाञ्चक भिडन्त नेपाल र नेदरल्यान्ड्स मध्ये को शीर्ष आउँछ? तलको कमेन्ट बक्समा हामीलाई बताउनु। धन्यवाद।